इन्डियन सेनाहरू त यहाँ कति हो कति छन् त, तपाईँ सिभिलमा त छ नि त, देशलाई आएर पो बन्दुक बोकेर हिँडेको छैन नि त। पूर्व राजालाई त एकदम इन्डियाबाट त एकदम एकदम सेक्युरिटी छ नि त, इन्डियाबाट त सुरक्षित दिनेको।
भन्ने चिन्ता हुन थाल्यो।
यदि पूर्व राजाको लागि आएको हो त्यो नागार्जुनमा आएको भनेदेखि राजालाई सुरक्षित दिन आएको हो यो कुरा चाहिँ। किनभने यो गणतन्त्रवादीको सेनाहरूले के गर्छ, गणतन्त्रवादीको यो पुलिसहरूले के गर्छ, इन्डियालाई त विश्वास नलागेको हुनसक्छ। त्यही कारणले गर्दा सुरक्षाको निम्ति हो राजालाई नै विश्वास लाग्ने, राजाले यो मगाएको पनि हुनसक्छ।
पूर्व राजाको सुरक्षाको निम्ति भारतले आफ्नै सेनालाई नेपाल पठाएको हुन सक्ने सम्भावना रह्यो।
दुर्गा प्रसाईले र के राजा बाध्य के भन्नुहुन्छ, हामी अहिले इन्डियाबाट लड्नलाई सेना लिएर आउँदैछु भनेकै थिए त। त्यो सेनाहरू यहाँ प्र्याक्टिस गर्न आइरहेको पनि हुनसक्छ। नेपाल देश गणतन्त्र लड्नको निमित्त इन्डियाबाट पठाएको सेना हुनसक्छ।
ए भनेपछि नेपालको गणतन्त्रको विरुद्धमा, नेपालको सरकारको विरुद्धमा भारतबाट नेपालका राजावादीहरूले ल्याएको हुन सक्ने सम्भावना पनि रह्यो।
एकदम त्यो त घोषणै गरेको छ नि त, हामी इन्डियाबाट सेना ल्याउँदैछ भनेर त दुर्गा प्रसाई इन्डिया 2 हप्ता बसेर मिलो मात्र गरेकै थिए। व्यवस्था परिवर्तन गराएर फेरि राजगद्दीमा आउनु भन्ने कल्पना गर्नु चाहिँ महामूर्ख हो त्यो चाहिँ। फेरि यो पूर्व राजाले जुन राजसंस्था फर्काउने काण्ड गरायो नि त, इन्डियाको निर्देशनमा, इन्डियाको सपोर्ट र साथमा चाहिँ यो कुरो भएको। यो कुरो इन्डियाले किन गर्दैछ भने केपी ओलीलाई दनक देखाउँदैछ, ओए केपी ओली अब मेरो कुरा सुन्ने भए सुन, नसुन्ने भए त तिमीलाई फेरि राजा फर्काइदिन्छु नि भनेर दनक दिइरहेको हो। पूर्व राजालाई गोली हान्नु होइन कि पूर्व राजासँग सरसल्लाह गर्न कुनै एउटा विशेष मान्छे आएको थियो होला, विशेष मान्छे अनुसार सुने हो, यसो कुरो मैले सुने, विशेष कूटनीतिक इन्डियाको मान्छे आउँदै गर्दाखेरि नेपाली सेना मात्र भरपर्दो के हो के हो भोलि जे पनि हुनसक्छ भने इन्डिया सेना चाहिँ त्यहाँ पहिचान गरेको छ।
के हो त? भनेपछि पूर्व राजा ज्ञानेन्द्र शाहकै समर्थनमा पुगेका हुन सक्छ।
राजा फर्किने भनेको कुरा त नसोचिने हुन्छ, कुनै पनि हालतमा यो कुरोहरू हुँदै हुँदैन, यो व्यवस्था परिवर्तन हुँदैन, यो व्यवस्था त्यत्तिकै आर्जेको व्यवस्था होइन, यहाँ धेरै रगत खोला बगेर आर्जेको हुँदैन।
होइन, असन्तुष्टि रह्यो नि त सर, जनताको असन्तुष्टि, गणतन्त्रले के दियो भन्ने प्रश्न उठिराखेको छ।
होइन, जनताको आशु छैन यहाँ, जनताको होइन के एजेन्डा, यो राजाको संस्थाको एजेन्डा बोक्ने मान्छेहरूको एउटा एजेन्डा मात्रै हो, कहाँ असन्तुष्ट छँदै छैन।
केही समय अगाडिदेखि राजावादीहरू देशमा सलबलाइराखेको, चलबलाइराखेको यहाँले पनि देख्नु भएको छ, नेपालीहरूले देखेका छन्। त्यही सन्दर्भमा गत चैत्रको 21 गते पूर्व राजा ज्ञानेन्द्र शाहले देश र देशवासीको नाममा पुनः सम्बोधन गर्दै नयाँ वर्षको शुभकामनासहित तिनकुने घटनालाई सम्बोधन गर्नुभयो, दुःख व्यक्त पनि गर्नुभयो। यति बेला यो विषयले बडो चासो पाइराखेको छ। उनले धेरै कुराहरू भन्न खोजे जस्तो, अब राजा फर्किन्छ भन्नेमा आत्मविश्वास देखाए जस्तो पनि देखियो भन्छ। तपाईँलाई कस्तो लाग्यो सर उहाँको अभिव्यक्ति, उहाँले दिनुभएको शुभकामना?
देशको नागरिक भइसकेपछि शुभकामना दिन पाइन्छ। पूर्व राजा हुनुहुन्छ उहाँ, पूर्व राजा भन्छु म, पूर्व राजा भएको नाताले उहाँले आफ्नो शुभचिन्तकहरूलाई, आफन्तजनहरूलाई नयाँ वर्षको शुभकामना दिनु ठुलो कुरो होइन। देशमा भइरहेका राजनीतिक घटनाहरूप्रति दुःख व्यक्त गर्नु पनि ठुलो कुरो होइन र देशको राजनीतिप्रति इच्छा आकाङ्क्षा राख्नु पनि ठुलो कुरो होइन।
हजुर,
उहाँले नै यो व्यवस्था ल्याउनलाई सहजीकरण गरिदिइसकेपछि, यो व्यवस्थामा उहाँ आइसकेपछि अब व्यवस्था परिवर्तन गराएर फेरि राजगद्दीमा आउनु भन्ने कल्पना गर्नु चाहिँ महामूर्ख हो त्यो चाहिँ। फेरि किन भनिसक्यो भने राजगद्दीमा उहाँ हुँदै गर्ने कुनै पनि जनता गएर उहाँलाई राजदरबारबाट निकालेको होइन। त्यति बेलाको समयमा जति पनि राजाहरूको इतिहासलाई, शाह वंशको इतिहासलाई हेर्दै गर्दाखेरि कुनै पनि राजा बनाउँदै गर्दाखेरि, राजा हुँदै गर्दाखेरि जनताले बनाएको होइन, यो त सिस्टमबाट आएको देखिन्छ।
हजुर,
त्यो सिस्टम तोडिएको देखिन्छ। त्यो सिस्टम तोडिसकेपछि उहाँ राजा हुनु भएन र जबरजस्ती राजा हुन खोज्दाखेरि जनताले फाल्यो।
हजुर,
किन उहाँ राजा हुनलाई योग्यको निम्ति उहाँ मान्छे क्यान्डिडेट थिएन। क्यान्डिडेट नभइसकेपछि किनभने जुन वंशगत रूपमा राजा हुनुपर्ने ज्ञानेन्द्र शाहको त्यो वंशगत त भेट्दैन र जबरजस्ती उहाँले रुलिङ गर्न खोजिसकेपछि जनताले त्यो कुरो त हुँदैन, मान्दैन। त्यही कारणले गर्दा उहाँ राजगद्दीबाट उहाँले नै जनताको नासो जनतालाई दियो भनेर उहाँले सम्बोधन गरेर जनताले दिइसकेको कुराहरू, यो कुरालाई उहाँले के भन्छ अहिले एउटा राजनीतिक इस्यु बनाइरहेको छ, जसले गर्दा दुईजना, एउटा पत्रकारलाई जिउँदै जलायो, एकजना मान्छे गोली खायो, त्यसपछि धेरैजना मान्छेले गोली खाएर अहिले पनि बेडमा सुतिरहनु आएको छ र घाइते जीवन बिताइरहनु भएको छ।
हजुर,
यो काण्ड घटाउनुमा र त्यसपछि नेपाली जनताहरू जसले चाहिँ खाना लाउन नपाएका जति पनि दुःख गरिबीको छोराछोरीहरू अहिले 150 जनाभन्दा बढी भित्र जेलमा थुन्नु पर्नु, यो सब दोषी चाहिँ पूर्व राजा लिनुपर्छ।
भनेपछि उनले सामाजिक सञ्जालमा बोलेर उन्मुक्ति नपाउने अवस्था रह्यो तपाईँको भनाइको अर्थ। उनलाई कानुन दायरामा तान्नुपर्छ भन्ने तपाईँको आशय हो?
होइन, उहाँले होइन कानुनको दायरामा उहाँ यो देशको एउटा नागरिक हो। नागरिक भएको कारणले गर्दा जति पनि कानुन छ, पहिला राजशास्त्र त होइन, कानुन त हाम्रो यो देशको प्रधानमन्त्री, गृहमन्त्री, राष्ट्रपतिदेखि लिएर हरेक मान्छेलाई लाग्छ भन्ने पूर्व गृह राजाले त नलाग्ने भन्ने कुरो आउँदैन। यो सबै श्रेय अथवा यो सबै घटनाको जिम्मेवार पूर्व राजा हुनुपर्छ, उहाँले यस्तो आतङ्क पर्न पाउँदैन हो एकदम।
तिनकुने घटनाको जस्तो कि सर यो भन्दै गर्दा केही दिन अगाडि मात्रै केही समाचारहरू भाइरल भयो, भारतीय सेनाहरू भारतीय प्रहरीहरू चाहिँ नागार्जुनको जङ्गलबाट समातिए भन्ने समाचारहरू आयो, त्यसका केही तथ्यहरू पनि बाहिरियो।
हजुर
के हुन सक्छ सर यो चाहिँ?
होइन, गुप्त रूपमा सुन्नुहोस् है,
कतै पूर्व राजा ज्ञानेन्द्र शाहलाई सुट गर्न हत्या गर्न पो आयो कि भन्ने चिन्ता छ यहाँ।
होइन यस्तो छ यो कुरामा के हो भनेदेखि हामीलाई राम्रोसँग राजनीतिक ज्ञान हुनु अति आवश्यक छ। यसमा चाहिँ यो जुन प्रकारको जुन काण्डहरू हुँदैछ, यो अहिलेको हाम्रो जुन सरकार केपी ओली चाहिँ अहिले मोदीको क्यान्डिडेटमा पर्दैन, मोदीको मन पर्ने नेतृत्वमा पर्दैन, होइन।
ए भनेपछि राजालाई समर्थन गर्न आएका हुन् भारतीय सेना प्रहरीहरू?
त्यही कारणले गर्दा म एउटा कुरो भन्दैछु, सुन्नुहोस् है, एउटा कुरो सुन्नुहोस् न।
पूर्व राजालाई केपी ओलीलाई हटाएर पूर्व राजालाई सत्तारोहण गर्नुपर्छ भन्ने हिसाबले आएका हुन्?
त्यही कारणले जति पनि काण्डहरू पूर्व राजाले जुन राजसंस्था फर्काउने काण्ड गरायो नि त, इन्डियाको निर्देशनमा, इन्डियाको सपोर्ट र साथमा चाहिँ यो कुरो भएको। यो कुरो इन्डियाले किन गर्दैछ भने केपी ओलीलाई दनक देखाउँदैछ, ओए केपी ओली अब मेरो कुरा सुन्ने भए सुन, नसुन्ने भए त तिमीलाई फेरि राजा पर्काइदिन्छु नि भनेर दनक दिइरहेको हो। अब कुन ठाउँको सम्झौता गर्न लागिरहेको छ? अहिले हाम्रो कालेपानी यो को जुन बाटोको कुराहरू पनि आइरहेको छ, हाम्रो भूमि मिचीको कुराहरू छ, उहाँहरूले चाइनासँग लेबलतिर कुरा आइरहेको छ, त्यसमा चाहिँ उनीहरू इन्डियनले बाटो बनाइसकेको कुरो अब यसमा सिग्नेचर गराउनु खोजिरहेको छ, यो त इन्डियाकै हो भने सिग्नेचर गरिदिए भनेर दबाब दिइरहेको हुनसक्छ शीर्ष नेताहरूलाई।
लिपुलेख लिम्पियाधुराका कुराहरू।
यही कुराहरू नेताहरूले नमानेको कारणले गर्दा अब सिग्नेचर गर्ने भए गर, नगर्ने भए तिमीहरूलाई फेरि देखाइदिन्छ है भनेर चाहिँ यो पूर्व राजालाई चाहिँ एकदम उसले राजालाई पनि पदको लोभ
अनि त्यो सेना किन आयो त त्यसो भए? राजालाई समर्थन गरे जस्तो गरेर सरकारलाई तर्साउन आयो कि अरू किनै सरकारले नै बोलाएर कुनै योजनाले बोलाएको हो?
होइन। यो सेना किन आयो भन्ने कुरामा चाहिँ अब यो अनुसन्धानको विषय एउटा कुरो होला, तर मेरो एनालाइसिस चाहिँ एउटा कुरो के हो भनेदेखि इन्डियन सेनाहरू त यहाँ कति हो कति छ नि त, तपाईँ सिभिलमा त छ नि त, देशलाई आएर पो बन्दुक बोकेर हिँडेको छैन नि त।
हजुर, अनि तपाईँलाई के लाग्छ सर?
कतिजनाले त पेस्तोल बोकेर सिभिलमा पेस्तोल बोकेर हिँडिरहेको हुन्छ विशेष कुटनीतिकहरूले। अनि त्यति बेलाको काण्ड के हो भने पर्काएको पनि छ, तपाईँले देख्नु भएको होला, ठाउँ ठाउँ भारतीय पर्काइसकेको छ त धेरै ठाउँमा।
भारतीय सेनाले बन्दुक पड्काउँछ नेपालमा आएर, होइन?
एउटा कुरो त्यो चाहिँ हामी दरबारमाको काण्डलाई हेर्न सकिन्छ, एउटा क्लबमा घटेको घटनामा त्यहाँ बन्दुक पर्काएकै थियो। विभिन्न किसिमको रेस्टुरेन्ट अनि फाइभ स्टार होटलमा सोल्टीहरूमा मैले गरेको छु।
होइन, नागार्जुनमा चाहिँ किन पूर्व राजा ज्ञानेन्द्र शाहलाई पड्काउन गएका हुन्, गोली हान्न गएका हुन्, के हो त?
नागार्जुनमा चाहिँ किन भन्दाखेरि सुन्नुहोस् है, पूर्व राजालाई गोली हान्नु होइन कि पूर्व राजासँग सरसल्लाह गर्न कुनै एउटा विशेष मान्छे आएको थियो होला, विशेष मान्छे अनुसार सुने हो, यसो कुरो मैले सुने, विशेष कूटनीतिक इन्डियाको मान्छे आउँदै गर्दाखेरि नेपाली सेना मात्र भर पर्दा के हो के हो भोलि जे पनि हुनसक्छ भने इन्डिया सेना चाहिँ त्यहाँ पहिचान गरेको छैन।
भनेपछि पूर्व राजा ज्ञानेन्द्र शाहकै समर्थनमा पुगेका हुनसक्छ।
राजासँग भेट्ने मान्छे इन्डिया मान्छे चाहिँ कूटनीतिक व्यक्ति जो चाहिँ अलिकति भिआइपी मान्छे चाहिँ त्यहाँ यहाँ आएको हुनसक्छ र भेट्नको निम्ति त्यो भेट्ने मान्छेले सुरक्षा दिनेको निमित्त चाहिँ त्यो आएको हुनसक्छ।
नेपाल प्रहरीले पक्राउ गरेर उनीहरूलाई भारतमा जिम्मा लगायो भन्ने कुराहरू पनि आयो।
हजुर, अनि यो कुरा त अब यो कति सत्य तथ्य कुराहरू हो, समाचारमा चाहिँ देखिरहेको कुरा हो र आधिकारिक रूपमा पुलिस प्रशासनबाट मैले त्यो कुराहरू चाहिँ प्रसारण गरेको देखिनँ, नेपाली समाचारहरूमा आयो।
होइन, नेपाली समाचारहरूमा आयो, भारतमा भारतीय सरकारी निकायमा सर्कुलरै जारी भयो, सरकारको अनुमति बिना, त्यहाँको प्रशासनको अनुमति बिना नेपालमा कुनै पनि सेना प्रहरी नजानु भनेर सर्कुलरै जारी भयो। त्यसले त पुष्ट्याइ गर्यो, नेपालमा आएको हो भन्ने त प्रमाणित भयो।
हजुर, यसमा चाहिँ विभिन्न एनालाइस हामीले गर्न सकिन्छ।
हजुर
के के एनालाइस गरिन्छ भने कुनै एउटा हाम्रो नेपालीको जुन जङ्गलभित्र आएको कुराहरू छ, त्यहाँभित्र हाम्रो महत्त्वपूर्ण चिजहरूलाई लानका निमित्त त्यहाँ उ गरेको हुनु पनि सक्छ, आएको पनि हुनसक्छ होइन।
हजुर, होइन, पूर्व राजालाई कतै फेरि खतरा छ कि भन्ने चिन्ता हुन थाल्यो।
पूर्व राजालाई त एकदम इन्डियाबाट त एकदम एकदम सेक्युरिटी छ नि त, इन्डियाबाट त सुरक्षित दिनेको। यदि पूर्व राजाको लागि आएको हो, त्यो नागार्जुनमा आएको भनेदेखि राजालाई सुरक्षित दिन आएको हो यो कुरा चाहिँ। किनभने यो गणतन्त्रवादीको सेनाहरूले के गर्छ, गणतन्त्रवादीको यो पुलिसहरूले के गर्छ, इन्डियालाई त विश्वास नलागेको हुनसक्छ। त्यही कारणले गर्दा सुरक्षाको निम्ति हो राजालाई नै विश्वास लाग्ने, राजाले यो मगाएको पनि हुनसक्छ, त्यो पनि हुनसक्छ, सहयोग मागेको हुनसक्छ।
पूर्व राजाको सुरक्षाको निम्ति भारतले आफ्नै सेनालाई नेपाल पठाएको हुन सक्ने सम्भावना रह्यो। सहयोग मागेको हुनसक्छ उत्तर प्रदेशको।
अर्को कुरो दुर्गा प्रसाईले र के राजा बहादुर के भन्नुहुन्छ, हामी अहिले इन्डियाबाट लड्नलाई सेना लिएर आउँदैछौँ भनेकै थिए त, त्यो सेनाहरू यहाँ प्र्याक्टिस गर्न आइरहेको हुनसक्छ। नेपाल देशको गणतन्त्र लड्नको निमित्त इन्डियाबाट पठाएको सेना हुनसक्छ एकदम।
भनेपछि नेपालको गणतन्त्रको विरुद्धमा, नेपालको सरकारको विरुद्धमा भारतबाट नेपालका राजावादीहरूले ल्याएको हुन सक्ने सम्भावना पनि रह्यो।
त्यो त घोषणै गरेको छ नि त, हामी इन्डियाबाट सेना ल्याउँदैछ भनेर त दुर्गा प्रसाई इन्डिया 2 हप्ता बसेर मिलो मात्र गरेकै थिए। र त्यसपछि अब यहाँ के राजावादीको मान्छेले हामी इन्डियाबाट सेना लड्नको सेना लिएर आउँदैछौँ भनेकै थिए, यो सेनाहरू आएको हुनसक्छ, यसमा दुई मत छैन।
भनेपछि यसले अब यदि भारतीय सेना नेपालमा आएको हो होइन भन्ने कुरा त रहेन, आएको त केही समय अगाडि रातोपाटी, अनलाइन खबर लगायत विभिन्न सञ्चार माध्यमहरूले पनि छाप्यो, भारतीय सञ्चार माध्यमहरूमा पनि स्थान पायो।
भारतीय प्रहरी चाहिँ नेपालमा पक्राउ पर्यो भनेर पक्राउ परेर भारतको जिम्मा लगाइएको, एमएसीको जिम्मा लगाइएका कुराहरू त समाचारहरूमा पनि आयो। त्यो हुनाले यो होइन भन्ने कुरा त शङ्का त रहेन। तर यो हुँदै गर्दाखेरि विभिन्न किसिमका टीका टिप्पणी के उनीहरू चाहिँ यहाँ कुनै अनुसन्धान लिएर मात्र गर्न मात्र आएका हुन् त? यदि त्यो हुन्थ्यो भने नेपाल सरकारलाई किन बताइएन, भारत सरकारको अनुमति किन लिएन, विभिन्न किसिमका प्रश्नहरू उठिराखेको अवस्था छ।
होइन, यो कुरा नेपाल सरकारले पनि मौनतामा राखेको, गोपनीयतामा राखेको छ, हरेक यथार्थ कुरा फ्ल्यास गरेको छैन।
हजुर।
र त्यसपछि दुई देशको एउटा सैनिक सम्झौता के छ, त्यो सैनिक सम्झौता आज बनाउनु पनि हुनसक्छ, तर यो चाहिँ शङ्कात्मक हिसाबले आएको देखिन्छ। शङ्कात्मक हिसाबले आएको कारणले गर्दा एउटा कुरो के पनि छ भनेदेखि नेपाल इन्डिया र चाइनाको दुश्मनी पनि हो।
हजुर।
अब यो नेपालको कुन भूभागबाट उनीहरू सर्वेक्षणको लागि पनि आएको हुनसक्छ, कुन भूभागबाट चाहिँ चाइनालाई एट्याक गर्न ठिक हुन्छ, नेपाललाई कसरी प्रयोग गर्ने, कसरी चाहिँ ठिक लाउने। अब हामी एउटा युद्धको मैदान बनाउँदै नेपाललाई ठिक लाउनुपर्छ कि नेपालको अझ विकासलाई बिगार्नुपर्छ कि भने नेट बोकेर पनि इन्डियन आर्मी छिरेको हुनसक्छ, चाइनासँग वार गर्नको निम्ति ठाउँहरू उ गर्न सक्छ। किन यो कुरा गर्दैछु भने जति पनि यो के भन्छ भुटान छ नि, भुटानभित्र त नेपालको सेनाहरू त सबै उ गरेको छ, इन्डियन सेनाहरू त सबै इन्डिया गराउँछ। र त्यसपछि चाइनाको कुन ठाउँबाट कुन ठाउँमा आक्रमण गर्ने भनेर उनीहरू चाहिँ सबै तोपहरू चाहिँ त्यहाँ राखिसकेको छ भुटानमा।
सर्वे गरेको नै हुनसक्छ होइन?
त्यही हिसाबले नेपालमा पनि यो डाँडा काँडाहरू सर्वेक्षण गरेको हुनसक्छ।
त्यसो सर, अब पूर्व राजा ज्ञानेन्द्र शाहले नयाँ वर्षको उपलक्ष्यमा देशवासीलाई सम्बोधन गरे, शुभकामना दिए। उनको शुभकामनाले वर्तमान राजनीतिक दलहरूलाई विभिन्न किसिमका चेतावनीका जस्तो पनि देखियो र उनीमा के आत्मविश्वास देखियो भने अहिले राजाको पक्षमा चाहिँ माहौल बन्यो, अब 2082 चाहिँ राजाको अनुकूलतामा हुन्छ, फर्कने सम्भावना छ भन्ने ढङ्गको उनको आवाज रह्यो। के छ सर, राजा फर्किने सम्भावना बनेको हो अथवा भनौँ नेपालमा राजसंस्था पुनर्स्थापनाको माहौल बनेको हो?
होइन, कल्पना मानव भइसकेपछि कल्पना गर्न पायो, सपना देख्न पायो, तर यो सपना साकार चाहिँ हुँदैन, सम्भावना छैन।
हजुर, राजा फर्किने सम्भावना छैन?
राजा फर्किने भनेको कुरा त नसोची नै हुन्छ, कुनै पनि हालतमा यो कुरोहरू हुँदै हुँदैन, यो व्यवस्था परिवर्तन हुँदैन, यो व्यवस्था त्यत्तिकै आर्जेको व्यवस्था होइन, यहाँ धेरै रगत खोला बगाएर आर्जेको छैन।
होइन, असन्तुष्टि रह्यो नि त सर, जनताको असन्तुष्टि, गणतन्त्रले के दियो भन्ने प्रश्न उठिराखेको छ।
होइन, जनताको आशु छैन यहाँ, जनताको होइन के एजेन्डा, यो राजाको संस्थाको एजेन्डा बोक्ने मान्छेहरूको एउटा एजेन्डा मात्र हो, कहाँ असन्तुष्ट छँदै छैन। राजाको नभए खै अहिले आन्दोलन नै भइरहेको देखिँदैन। म त असन्तुष्ट भए त अहिले बम पड्काएर हिँड्नु पर्थ्यो, युद्ध घोषणा गर्दै होला, सङ्कटकाल घोषणा गर्दै होला, अनि कहाँ देखिरहेको छ त?
त्यसरी नउक्साउनुहोस् न अहिले सरजी, बम पड्काउन उक्साउनु कुरा रहँदैन होला नि त, तपाईँले त्यसरी उक्साउन मिल्छ र?
फेरि उक्साएको होइन नि त, उनीहरूले त पर्काउँछु भनेकै थिए त, युद्ध लडाउँछु भनेकै थिए त, खै त लडाउन सकेको त? अनि जनताहरू खै त उत्रेको, जम्मा राजावादीहरूले गरेको, राजसंस्था फर्काउनुपर्छ राप्रपाले गरेको, उसमा चाहिँ लगभग 10-15 हजार मान्छे पनि जम्मा हुँदैन, 5-6 हजार मान्छे मात्र त पनि त्यसो देखिँदैन। भनेपछि को चाहिँ छ र भने 3 करोड जनतामा त्यो 4-5 हजार मान्छे उब्रिँदैमा यो राजा फर्किन्छ भनेको चाहिँ यो चाहिँ नसोचेको कुराहरू हो, कुनै पनि हालतमा यो कुरो हुने कुरो देखिँदैन मलाई।
ल अन्तमा छौँ सर, ल हजुर, अन्तमा छौँ सर, जाँदा जाँदै अब राजावादीहरू सलबारेर राखेका छन्, धेरैजनामा गणतन्त्रवादीहरूलाई राजा फर्केला कि भन्ने त्रास छ, राजावादीहरूलाई गणतन्त्रले हामीलाई अप्ठ्यारो पार्छ कि भन्ने त्रास छ। के सन्देश रहन्छ तपाईँको आज समग्र नेपाली समुदायलाई?
समुदाय नेपाली उसमा म एउटा कुरो भन्छु नि, अहिलेको जुन शासकहरू छ, शासकहरूलाई हामीले एउटा कुरो खबरदारी गर्नु चाहिँ अति आवश्यक छ। देशमा भ्रष्टाचार घुसखोरी चाहिँ बढेकै छ, यसको खबरदारी गर्दै त्यसको आलापमा फेरि यो गणतन्त्र लोकतन्त्रको आलापमा फेरि त्यो राजशासन त होइन, तर गणतन्त्र लोकतन्त्र हो र यसको लागि एउटा सप्तम के भने सुधारवाद हो। हामीले सुधार्न चाहिँ सुधार्नै जानुपर्ने कुराहरू चाहिँ देखिन्छ। राजाले सुधार्नुपर्ने कुरा हो कि यहाँ प्रजाले सुधार्नुपर्ने भन्ने भन्दा पनि यहाँ देशमा जति पनि शासक वर्गहरू छ ती शासक वर्गहरूबाट सुध्रिनुपर्ने कुराहरू धेरै छ। यो सुध्रिने हामीले खबरदारी चाहिँ गर्नुपर्छ। जब खबरदारी गर्न सक्दैनौँ भनेदेखि सुध्रिँदा हामी खबरदारी गर्न चाहिँ कहिले पनि नरोकौँ र हामी तन्त्र फर्किने कुरामा होइन, हामी चाहिँ जुन सुधारवादको कुरामा चाहिँ हामी जानु अति आवश्यक छ भनेर म भन्न चाहन्छु।
हस् सर, यो समय दिनुभयो, समय धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार, धन्यवाद।